हाराहारीमा हाम्रो चाहिँ खर्चको अनुमान गरेका छौँ र हामीले 1 करोड 50 लाखको हाराहारीमा आम्दानी गर्ने र चाहिँ त्यसमध्ये 50 लाख जति चाहिँ अब फुटबलको विकासको निम्ति एन्फामा सेभिङ गर्ने हाम्रो लक्ष्य रहेको छ। र यसको निम्ति चाहिँ तिनवटा देशमध्ये बङ्गलादेशबाट चाहिँ 40 जनाको टोली आजै साँझ चाहिँ 3:30 बजे आइपुग्दैछ र चाहिँ किर्गिस्तानको टोली चाहिँ यो ओलम्पियन टोली चाहिँ 32 जनाको टोली आउँदैछ र त्यो चाहिँ 8 चैत्र मार्च 21मा आउँदैछ र यो सबै टोलीहरू चाहिँ सोल्टी होटलमा बस्नेछ। र त्यसै गरी यो चाहिँ स्टेडियमको कामहरू, भौतिक पूर्वाधारको कामहरू लगभग लगभग अन्तिम चरणमा पुगिरहेको छ र हामीले टिकटिङबाट नै यो धेरै खर्चहरू चाहिँ बजेटहरू टिकटिङमा नै हामी चाहिँ निर्भर हुन खोजिरहेका छौँ। र हाम्रो यो रङ्गशालाको क्षमता 15,000 भए तापनि हामीले 12,000 मात्रै टिकट चाहिँ सेलिङ गर्ने र 3,000 चाहिँ हामीले सामाजिक दूरी वा चाहिँ स्पेस खाली राख्ने गरी निर्णय गरेका छौँ। र जेनरल प्याराफिटतर्फ हामीले 700को दरले टिकट दर कायम गरेका छौँ भने भिआइपीतर्फ 1500को दरले कायम गरेका छौँ। र जेनरल प्याराफिटतर्फ 10,500 टिकट बेच्ने र भिआइपीतर्फ चाहिँ 1500 टिकट बेच्ने हाम्रो योजना रहेको छ। र टिभी राइट्स र टाइटल स्पोन्सरको विषयमा अहिले पनि कुरा चलिरहेको छ र एक दुई दिनभित्रै हामी फाइनल गर्नेवाला छौँ। र यो प्रतियोगितामा प्रथम हुने टिमले चाहिँ $5,000 र दोस्रो हुने टिमले $3,000 र मोस्ट भ्यालुएबल प्लेयरको निम्ति चाहिँ $500, के अरे $500 र पर म्याच चाहिँ म्यान अफ the म्याचलाई चाहिँ $250को दरले हामी चाहिँ पुरस्कारको व्यवस्था गरेका छौँ। र यो नेपाली फुटबलको इतिहासमा हामीले खास गरिकन कोभिडले जुन हामीलाई चाहिँ एक खालको चाहिँ महामारीले जुन नेपाली फुटबललाई अप्ठ्यारो परेको छ, यो प्रतियोगिताले फेरि पनि नेपाली फुटबललाई लयमा फर्काउने र खास गरिकन नेपालको घरेलु दर्शक महानुभावहरूको अन्तर्राष्ट्रिय प्रतियोगिता हेर्ने जुन चाहिँ एक खालको चाहिँ चाहना यो कार्यक्रमले, यो प्रतियोगिताले पुरा गर्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। यहाँलाई थाहा छ, हामीले चाहिँ वर्ल्ड कप क्वालिफाइङ म्याचहरू नेपालमा हुने गरी नै तयारीहरू गरेका थियौँ। नेपाली दर्शकलाई त्यसले पनि एउटा चाहिँ नेपाली फुटबलको एक खालको हेर्ने भोक पुरा गर्ने भन्ने हाम्रो थियो। तर अब सेन्ट्रल भेन्यूको निर्णय भइसके पछाडि त्यो अहिले सम्भावना टलिसके पछाडि हामीले यो प्रतियोगिता मार्फत पनि नेपाली दर्शकको फुटबलप्रतिको चाहिँ चाहना, माया, स्नेहलाई चाहिँ सम्बोधन।